नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 38औं श्रृङ्खलामा आज हामीले चीनको आफ्नो विशेषतायुक्त ख्वाइ चा अर्थात् भोजन शलाकाको बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। प्राप्त जानकारी अनुसार विश्वमा मानिसहरू खाना खाँदा तीन तरिकाले खान्छन्। विश्वमा हातले खानेहरूको सङ्ख्या 40% छ, काँटा चम्चाले खानेहरूको सङ्ख्या 30% छ र ख्वाइ च अर्थात् भोजन शलाकाले खाने मानिसहरूको सङ्ख्या 30% छ। भोजन शलाका भनेको चिनियाहरूको एउटा ठूलो रचना हो। थाहा भए अनुसार करिब 3000 वर्ष अघिको इन साङ नामक युगमा भोजन शलाकाको प्रयोग गरिन्थ्यो। सुरुमा त्यसलाई भोजन शलाका भनिँदैनथ्यो। प्राचीन कालमा किताबमा लेखिए अनुसार त्यस बेलाका मानिसहरू त्यसलाई टु वा च्या भन्दथे। ईसापूर्व छैठौँ र सातौँ शताब्दीमा त्यसलाई चीन भनिन्थ्यो। भोजन शलाका अर्थात् ख्वाइचको नाम कसरी आयो होला? यसबारे पुरानो किताबमा यसरी भनिएको छ। पूर्वी चीनमा याङ्सी नदीको किनारमा बस्ने मानिसहरूले चिनिया भाषामा टु शब्दको उच्चारण र रोक्नुको उच्चारण ठ्याक्कै मिलेकाले रोक्नुबाट डुङ्गा चलाउनेहरूका लागि बेफाइदा भएको ठानेर टुको सट्टामा ख्वाइ अर्थात् छिटो अर्थ दिने नाम दिएका थिए। ईसापूर्व दशौं शताब्दीमा सुङ राजवंशदेखि मानिसहरूले चिनिया भाषाको यो शब्द ख्वाइ अर्थात् घाँसको टाउको अर्थ लाग्ने अक्षर थपेपछि अहिलेको ख्वाइ च शब्दको उत्पत्ति भएको हो। यसको अर्थ के भने धेरैजसो भोजनशलाकाहरू बाँसबाट बनाइएका हुन्छन्। बाँस र घाँस सबै वनस्पतिका जात हुन्। भोजन शलाकाको रचना कसरी गरिएको थियो त? अनुमान गरिए अनुसार आदिम कालमा मानिसहरूले काँचो खाद्य पदार्थलाई सेकाउँदा हात पोल्नबाट जोगाउनका लागि रुखका दुईवटा हाँगा वा बाँसका दुईवटा शाखाको प्रयोग गरी ती चिजबिज च्यापेर खानु एकदमै सजिलो ठानेर अन्तमा त्यस भोजन शलाकाको रचना गरे। भोजन शलाकाको बनोट सजिलो छ। त्यसको आकारको दृष्टिबाट हेर्दा तिनीहरू माथिल्लो भाग मोटो एवं चार कुने र तल्लो भाग मसिनो र गोलो भएका दुईवटा साना लट्ठी हुन्। यस्तो आकारका भोजन शलाका प्रयोग गर्दा नचिप्लिने भएकाले सजिलो हुन्छ। त्यस्तो चौकुने आकारको भोजन शलाका टेबलमा राख्दा आफै गुड्दैन र खानेकुरा खाँदाखेरि मसिनो भागतिर गोलो भएको हुनाले त्यसले मुखबाट चोटपटक लाग्ने खतरा हुँदैन। भोजन शलाकाले जापानमा प्रवेश पाएपछि त्यहाँका बासिन्दाहरूले त्यसको पूर्ण आकारमा परिवर्तन गरी माथिल्लो भाग मोटो र तल्लो भाग मसिनो बनाए, तर मोटो भागतिर चार कुने पारेनन्, गोलै राखे। त्यसको कारण के हो भने जापानीहरू चाना चाना पारी काटिएको काँचो माछा लगायत नपकाएका खाद्य पदार्थहरू मन पराउँछन्। त्यस्ता चाना खानका लागि यस्तो आकारको भोजन शलाकाको प्रयोग उपयुक्त हुन्छ। भोजन शलाकाको बनोट साधारण भए पनि त्यसलाई बनाउन चाहिने सामग्री छान्ने र तिनलाई कुट्ने काममा चिनियाहरूले निकै मगज खियाउँदै आएका छन्। 2000 वर्षभन्दा बढी समयअघि चीनमा हात्तीका दाँत र पित्तलबाट बनाइएका भोजन शलाकाहरू देख्न पाइन्थ्यो। छैठौँ र सातौँ शताब्दीमा दरबार, मन्त्री निवास र धनी मानिसहरूका घरमा सुन र चाँदीबाट बनाइएका भोजन शलाका वा जेट, मोती र मुगाबाट सिँगारपटार गरिएका भोजन शलाकाहरूको प्रयोग गर्न थालियो। केही मान्छेहरूले भोजन शलाकाको तल्लो भागमा पनि चाँदी जडान गर्ने गरेका थिए। खानेकुरामा विष छ कि छैन भनेर प्रश्न उठ्दा चाँदी जडान गरिएका भोजन शलाकाबाट सजिलै थाहा हुन सक्छ। खानामा साँच्चै विष भएमा भोजन शलाकामा जडान गरिएको चाँदीको रङ तुरुन्तै कालो वा हरियो हुन जान्छ। भोजन शलाकाले चिनियाहरूको जीवनमा ठूलो भूमिका खेल्दै आएको छ। कुनै ठाउँमा विवाह गर्न लागेको बेलामा केटीको घरले अवश्य नै रातो डोरीले बाँधिएका दुई थान भोजन शलाका र कचौरा दुलाहा दुलहीका लागि पुर्याउनुपर्छ। तिनलाई छोरा नाति भोजन शलाका र कचौरा भनिन्छ, जसले अबदेखि उक्त नयाँ जोडी एउटै घरमा बस्ने भएको सङ्केत गरेको मात्र नभई चिनिया भाषामा भोजन शलाका र छिटो शब्दको उच्चारण एउटै भएको आधारमा छिटो छोराछोरी पाओस् भनेर शुभकामना व्यक्त गर्दै आएको ठानिन्छ। त्यसैका आधारमा उत्तरी चीनका केही ग्रामीण क्षेत्रहरूमा पहिलो रातमा दुलहा र दुलहीलाई हँसाउने क्रममा नाता कुटुम्ब र इष्टमित्रहरूले झ्यालबाट कोठाभित्र भोजन शलाका फ्याँक्ने चलन छ। त्यसको अर्थ छिटो छिटो छोराछोरी पाओस् भन्ने हो। लट्ठीरूपी भोजन शलाका साना भए पनि तिनको कुशल प्रयोगका लागि कोसिस गर्नुपर्दछ। भोजन शलाकाको प्रयोग सम्बन्धमा चिनियाहरूको कुशलताले बारम्बार विदेशीहरूको ध्यानाकर्षण गर्दै आएको छ। कुरा कहाँसम्म भने केही पश्चिमी मुलुकहरूमा विशेष गरी भोजन शलाकाको प्रयोग केन्द्र स्थापित गरिएको छ रे।
केही सम्बन्धित विशेषज्ञहरूले भोजनशलाकाको प्रयोगले मान्छेको शरीरका 30 वटा भन्दा बढी जोर्नी र 50 भन्दा बढी मांसपिण्डलाई सबल पारी हातको कुशलता र मगजको विकासलाई सहायता दिन्छ भन्ने ठहर गर्नुभएको छ। चीन भोजनशलाकाको जन्मथलो भए पनि विश्वमा भोजनशलाका सम्बन्धी सङ्ग्रहालय भने जर्मनीमा छ रे। त्यस सङ्ग्रहालयमा सुन, चाँदी, जेट, बाँस, काठ आदिबाट बनाएका 10,000 भन्दा बढी भोजनशलाकाहरू राखिएका छन्। ती भोजनशलाकाहरू विभिन्न ऐतिहासिक काल वा विभिन्न मुलुक र क्षेत्रहरूबाट विकसित हुँदै आएका हुन्। यति ठूलो विश्वमा चमत्कारयुक्त कुराहरू पनि धेरै छन्, होइन त? आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।